तथ्यसहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्युज। दर्शकहरू, अनशनका दिन लम्बिँदै र डाक्टर गोविन्द केसीको शरीर गल्दै जाँदा टकरावपूर्ण अडान केही कमजोर बनेको ठानिए पनि सहमति उन्मुख भनिएको बुधबारको वार्ता निष्कर्षविहीन भएको छ। राष्ट्रिय चिकित्सा शिक्षा विधेयक फिर्ता लिनुपर्ने केसी पक्षको माग र फिर्ता नहुने सरकारको अडानका कारण दुई पक्षबीच लामो समयसम्म संवाद नै हुन सकेन। तर केसी पक्ष पूर्व अडानमा केही लचक हुँदा मंगलबार र बुधबार अनौपचारिक औपचारिक वार्ताको श्रृङ्खला चल्यो। सरकारी टोली प्रधानमन्त्रीको स्पष्ट म्यान्डेट लिएर वार्तामा बस्दा केसी पक्षले पनि वार्ताकै टेबलमा विधेयक संशोधनका बुँदा केलाउन थाल्यो। मंगलबार राति दुवै पक्षले सकारात्मक र सहमति नजिक भन्दै विज्ञप्ति जारी गरेर सुखद सन्देश दिए। राजनैतिक नेतृत्व बीचको छलफलमा सहमति सन्निकट देखिएपछि बुधबार दिउँसो दुई चरणमा वार्ता भयो, तर परिणाम आएन। सरकार र डाक्टर केसी पक्षले एक अर्कालाई समस्या समाधानमा गम्भीर नभएको आरोप लगाउँदा थप वार्ता पनि अनिश्चित भएको छ।
सहमति नजिक पुगेको भनिएको सरकार र अनसनरत डाक्टर गोविन्द केसी पक्ष बीचको वार्ता निष्कर्षविहीन स्थगित भएको छ। बुधबार शिक्षा मन्त्रालयमा दुई चरणमा भएको वार्ता निष्कर्षविहीन भएपछि स्थगित भएको हो। सरकार पक्ष डाक्टर केसीको मागप्रति गम्भीर नभएका कारण वार्ता निष्कर्षमा पुग्न नसकेको केसी पक्षको भनाइ छ।
रुल अफ लभित्र नबस्ने, हैकमवादी चरित्रको, दबाउन सकेसम्म दबाउने, दुई तिहाई बहुमतको दम्भ देखाउने र नागरिकका इस्युहरूप्रति यति जेन्युन इस्यु सबैले स्वीकार गरेको इस्युप्रति अलिकति पनि मर्यादित नबन्ने र एकदमै अमर्यादित तरिकाले पेस हुने, त्यो भएको कारणले वार्ता असफल भयो।
शिक्षा मन्त्रालयमा दुई पक्षका टोली बीच वार्ता हुनुभन्दा अघि प्रधानमन्त्री निवास बालुवाटारमा केसी पक्षका केदार भक्त माथेमा लगायतसँग अनौपचारिक सहमति भइसकेको भनिएको थियो। तर केसी पक्षको अडानका कारण शिक्षा मन्त्रालयमा बसेको वार्ता निष्कर्षमा पुग्न नसकेको सरकार पक्षको भनाइ छ।
संसदीय प्रक्रियाबाट संशोधन परिमार्जन गर्न सरकार तयार छ कि किन यो विधेयक त संसदमा गइसकेको छ नि त। संसदमा गइसकेपछि सरकारले संसदीय प्रक्रियाबाट हामी परिमार्जन संशोधन गर्न लैजान्छौँ, संसदमा छलफल हुन्छ भने उहाँहरूको के भने अहिले सरकारले यही लानु पर्यो भन्नुभयो कि त्योभन्दा प्रक्रिया जानु पर्यो नि संसदीय।
त्यसो भन्दा उहाँ के भन्नु? त्यसो भन्दा उहाँ के भन्नु?
मंगलबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा दुई पक्ष बीच करिब सहमति भएको न्युज सार्वजनिक भएको थियो। बुधबार दुई पक्ष बीच सहमति हुने आम अपेक्षा थियो, तर पछिल्लो समयमा आएर वार्ता स्थगित हुनुलाई धेरैले रहस्यमयको हिसाबमा बुझेका छन्। शिक्षा मन्त्रालयमा वार्ता भइरहँदा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्य एवं युवा नेता योगेश भट्टराईले भने डाक्टर केसी राजनीतिक प्रोपोगान्डाबाट प्रेरित भएकाले सहमतिमा पुग्न कठिन भएको बताइरहेका थिए।
साँच्चै हो त शैक्षिक माग हो? ल आउनुहोस्, पलाइटी कसेर बहस गरौँ, छलफल गरौँ। तपाईँ हाम्रो बिचमा के के विमतिहरू छन् हेरौँ न, केही पनि विमति छैन। तर यहाँ त लुकिङ लन्डन टकिङ टोकियो भए चाहिँ विमति हुन्छ। तपाईँ हाम्रो सत्तै फाल्न आउनु भएको छ भने तपाईँले भने किन मान्छौँ त हामी? सिधा कुरा हो नि। तपाईँ शैक्षिक एजेन्डा लिएर आउनु भएको छ भने मान्छौँ, तर तपाईँ त माइतीघरमा सरकारलाई अपदस्थ गर भन्न थाल्नु भएको छ भने तपाईँको कुरा किन मान्छौँ त? हामी अपदस्थ हुन चाहन्छौँ अनि त्यो आधार छ त?
चिकित्सा शिक्षा सुधारको माग गर्दै डाक्टर गोविन्द केसी 26 दिनदेखि आमरण अनसनमा छन्। उनको यो 15औं अनसन हो। अनसनकै कारण उनको स्वास्थ्य स्थिति कमजोर हुँदै गएको चिकित्सकहरूले बताएका छन्।
डाक्टर केसीले मुख्यतया केदार भक्त माथेमा नेतृत्व कार्यदलको सुझावकै आधारमा चिकित्सा शिक्षा कानुन बन्नुपर्ने माग गर्दै आएका छन्। पूर्ववर्ती शेरबहादुर देउबा नेतृत्वको सरकारले ल्याएको चिकित्सा शिक्षा अध्यादेशका केही बुँदा हटाएर नयाँ विधेयक संसदमा पेश गरिएपछि डाक्टर केसीले असार 16 गते जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 15औं संस्करणको अनशन सुरु गरेका थिए। जीवन रक्षाका लागि भन्दै सरकारले उनलाई गत बिहिबार काठमाडौँ ल्याएको थियो। अनशनले 26 दिन पार गर्दा डाक्टर केसीको स्वास्थ्य अवस्था निकै कमजोर बनिसकेको छ। अब 15औं संस्करणको अनशनमा केसीले के के माग उठाएका छन्, एकपटक स्मरण गरौँ।
1. चिकित्सा शिक्षा अध्यादेशको प्रतिस्थापन विधेयक तत्काल संसदमा पेश गरेर स्नातकोत्तर तहपछिको सेवा अवधि बाहेक बाँकी बुँदाहरूमा कुनै परिवर्तन नगरी यथारूपमा पारित गरियोस्। तत्पश्चात अविलम्ब चिकित्सा शिक्षा आयोगलाई कार्यकारी उपाध्यक्ष सहित पूर्णता दिएर मात्र साझा प्रवेश परीक्षा सञ्चालन लगायत कामहरू सुचारू गरियोस्। 2. कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अविलम्ब एमबीबीएस लगायत स्नातक तहका विद्यार्थी भर्ना गर्ने गरी पूर्वाधार र जनशक्ति कायम गरियोस्। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान र गेटा मेडिकल कलेजको काम शीघ्र अघि बढाइयोस्। पाँचथर इलाम, डडेलधुरा डोटी र उदयपुरमा सरकारी मेडिकल कलेजहरू स्थापना गरियोस्। 3. माइतीघर मण्डला क्षेत्रमा प्रदर्शन निषेध गर्ने निर्णय तत्काल सदाका लागि फिर्ता गरियोस्। 4. चिकित्सा शिक्षा सम्बन्धी न्यायिक जाँचबुझ आयोगले दोषी ठहर्याएका पदाधिकारीहरूलाई आयोगको सिफारिस बमोजिम कारबाही गरियोस्। त्रिभुवन विश्वविद्यालयले खोसेका अधिकारहरू आइओएममा फिर्ता गर्दै आइओएमलाई थप स्वायत्तता दिइयोस्। 5. विश्वविद्यालय अनुदान आयोगका अध्यक्षको संयोजकत्वमा बनेको पदाधिकारी मापदण्ड निर्धारण समितिको प्रतिवेदन तत्काल कार्यान्वयन गरियोस्। 6. कथित छात्रवृत्ति व्यवस्थापन तथा परिचालन कार्यविधि 2075 खारेज गरी चिकित्सा शिक्षा ऐनमा स्नातकोत्तर तहको छात्रवृत्तिपछि 2 वर्ष अनिवार्य सेवाको व्यवस्था गरियोस्। आगामी शैक्षिक सत्रदेखि सबै निजी संस्थाहरूमा समेत चिकित्साको स्नातकोत्तर तह निशुल्क गरियोस्। र 7. पठन पाठन ठप्प भइसकेको जानकी मेडिकल कलेजका विद्यार्थीहरूलाई उचित व्यवस्थापन गर्दै अलपत्र पार्नमा जिम्मेवार व्यक्तिहरूलाई तत्काल कारबाही गरियोस् तथा प्रदेश 2 मा सरकारी मेडिकल कलेज खोल्ने काम तत्काल सुरु गरियोस्।
काठमाडौँ उपत्यकाभित्र 10 वर्षसम्म मेडिकल कलेज खोल्न नपाउने, एउटै विश्वविद्यालयले 5 भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन नदिने, लगातार 3 वर्ष अस्पताल सञ्चालन गरेकोलाई मात्रै मेडिकल कलेजका लागि सम्बन्धन दिने लगायत अध्यादेशमा भएको व्यवस्था चिकित्सा शिक्षा विधेयकमा नराखिएको भन्दै केसीले अनशन सुरु गरेका थिए। निर्णायक भनिएको बुधबारको वार्ता निष्फल भएपछि डाक्टर केसीको अनशन थप लम्बिने चाहिँ निश्चित भएको छ। अब ब्रेक लिन्छौँ र ब्रेकपछि विश्वमा अहिलेसम्म भएका केही चर्चित अनशनको चर्चा गर्छौँ। डाक्टर गोविन्द केसी 2069 सालबाट चरणबद्ध अनशनमा छन् र 15औं संस्करणसम्म आइपुग्दा हरेक पटक केसीको अनशन सहमतिमा टुङ्गिएको छ। तर सहमति कार्यान्वयन नहुँदा केसीले अनशनको अस्त्रलाई निरन्तरता दिइरहेका छन्। अब विषय सन्दर्भित विश्वका केही चर्चित अनशनको चर्चा गर्छौँ।
अहिले खास चर्चाको विषय बनेको छ अनशन। डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा सुधारका लागि भन्दै 15औं अनशन बसेको 26औं दिनसम्म आइपुग्दा यो विषय चर्चाको उत्कर्षमा छ। केसीले 2069 सालदेखि सुरु गरेको अनशन श्रृङ्खलाका बीचमा धेरैले धेरै थरी माग राखेर धेरै पटक अनशन बसे। आफ्नो छोराको हत्यारालाई कारबाही हुनुपर्छ भन्दै गोर्खाका नन्दप्रसाद र गंगामाया अधिकारी दम्पतिको आमरण अनशनले तुलनात्मक रूपमा बढी चर्चा पायो, तर केसीको जति भने होइन। अनशन चर्चा उत्कर्षमा पुगिरहँदा यसको औचित्य र इतिहासबारे बुझ्न आवश्यक भनेछ। अनशन के हो? कुनै पनि विषयमा विरोध या फरक मत जनाउने अहिंसात्मक तरिका हो अनशन। सरकारी निर्णय, नयाँ नीति नियमको कार्यान्वयन वा पुरानोको संशोधन लगायतका विषय तथा त्यसमाथि पुनर्विचार वा परिवर्तन गराउन अनशन मार्फत नैतिक दबाब दिने प्रचलन छ। विश्वका चर्चित 12 अनशन।
नम्बर 1, इरोम चानु शर्मिलाको अनशन 10 वर्ष। सन् 2000मा भारतको मणिपुरमा एक वर्षभन्दा लामो समय चलेको सरकार विरोधी आन्दोलनमा सेनाको गोली लागेर 10 जना सर्वसाधारणको मृत्यु भएपछि इरोम चानु शर्मिला नामकी महिलाले त्यस विरुद्ध 10 वर्ष अनशन बसेकी थिइन्। यो विश्व इतिहासको सबैभन्दा लामो अनशन हो। नम्बर 2, भगवत सिंहको अनशन 116 दिन। भारतीय स्वतन्त्रता संग्राममा सहभागी हुँदा हत्या आरोपमा जेल परेका भगवत सिंहले जेलभित्रै 116 दिन अनशन बसेका थिए। नम्बर 3, प्यालेस्टाइनी पत्रकार मोहम्मद अल किकको अनशन 96 दिन। प्यालेस्टाइनी पत्रकार मोहम्मद अल किकले इस्लामी अतिवादी संगठन हमासमा संलग्न भएको भन्ने आरोपका कारण जेल परेको विरोधमा 96 दिन आमरण अनशन बसेका थिए। नम्बर 4, बबी स्यान्ड सहितको आइरिस समूहद्वारा अनशन 66 दिन। सन् 1981मा आयरल्यान्ड रिपब्लिकको एक टापुमा रहेको कारागारका कैदीहरूले 5 वर्ष लामो विरोध र सङ्घर्षपछि आमरण अनशन सुरु गरे। उनीहरू 66 दिन अनशन बसे। नम्बर 5, क्यालिफोर्नियाका कैदीहरूको सामूहिक अनशन 59 दिन। क्यालिफोर्नियाको पेलिकन वे स्टेट प्रिजनका 29,000 कैदीले एकान्त कारावासको विरोध गर्दै सन् 2013मा 59 दिन सामूहिक आमरण अनशन गरेका थिए। नम्बर 6, सोलाङ फर्नेक्सको अनशन 40 दिन। सन् 1934मा फ्रान्सका राजनीतिज्ञ सोलाङ फर्नेक्सले महिला अधिकारको माग राख्दै 40 दिन आमरण अनशन बसेकी थिइन्। नम्बर 7, चावेजको अनशन 36 दिन। अमेरिकी नागरिक सिजर चावेजले आफू गाउँबाट विस्थापित भएपछि कृषि मजदुरको हितका लागि भन्दै 36 दिन आमरण अनशन बसेका थिए। उनले पछि 3 पटकसम्म नोबेल शान्ति पुरस्कारका लागि समेत छनौट भए। नम्बर 8, प्यालेस्टाइनी कैदीको अनशन 30 दिन। सन् 2012मा 2000 प्यालेस्टाइनी कैदीले इजरायली जनताको तानाशाही प्रवृत्ति र राष्ट्र प्रमुखको विरुद्धमा 30 दिन सामूहिक अनशन बसे। यो आमरण अनशनको इतिहासमा दोस्रो ठूलो थियो। नम्बर 9, गान्धीको अनशन। बेलायती साम्राज्यवाद विरुद्ध भारतीय स्वतन्त्रता संग्रामका अभियन्ता महात्मा गान्धी 21 दिन अनशन बसे। उनी 1924मा उक्त अनशन बसेका थिए। यस्तै सन् 1932मा दलितका लागि छुट्टै मतदान केन्द्र बनाइएपछि उनी फेरि 5 दिन अनशन बसेका थिए। सन् 1943मा उनले भारत छोडो आन्दोलनकै क्रममा पनि ब्रिटिस सरकारलाई थप दबाब दिन जेलभित्रै अनशन सुरु गरेका थिए। उनले पटक पटक अनशन बसेको इतिहास भेट्न सकिन्छ। नम्बर 10, बीपी कोइरालाको अनशन 29 दिन। प्रजातान्त्रिक नेता बीपी कोइराला 2005 सालमा राणा शासनको विरुद्ध 29 दिन अनशन बसेका थिए। नम्बर 11, द्वन्द्व पीडित अधिकारी दम्पतिको अनशन। गोरखाका द्वन्द्व पीडित अधिकारी दम्पति नन्दप्रसाद र गंगामायाको अनशन पनि विश्वमा चर्चित छ। 329 दिन अनशन बसेपछि नन्दप्रसाद अधिकारीको अनशनकै क्रममा निधन भएको थियो। कुल 302 दिन अनशन बसेकी गंगामायाले गत असार 29 गते अनशन तोडेकी हुन्। र नम्बर 12, गोविन्द केसीको अनशन। चिकित्सा शिक्षा सुधारका लागि डाक्टर गोविन्द केसीको अनशन अहिले पनि जारी छ। उनी अहिले 15 पटक अनशन बसिरहेका छन्। बुधबार उनको 15औं अनशनको 26औं दिन भएको छ।
यी थिए विश्वका केही चर्चित अनशन। नेपालमा पनि केही वर्ष यता डाक्टर केसीको अनशनको चर्चा र चिन्ता छ। अनशनको श्रृङ्खला लम्बिँदै जाँदा केसीको माग विपक्षीको स्वार्थ पूर्ति गर्ने अस्त्र बन्दै गएको सरकारको बुझाइ छ। केसीकै बलमा सरकारलाई घेराबन्दीमा पार्ने प्रयास हुनु र केसी स्वयंले पनि बेला बेलामा सत्याग्रहको संस्कार विपरीत तुच्छ अभिव्यक्ति दिनुलाई सरकारले प्रतिष्ठाको विषय बनाएको छ। अर्कातिर केपी ओलीसँग पनि लड्छु भन्ने केसीकै अभिव्यक्तिले 2/3 दम्बमा रहेको सरकारलाई बिच्क्याएको छ।
अर्कातिर अनसनको बलमा केसीमा बढेको दम्ब र सहयोगी समर्थकको राजनैतिक स्वार्थका कारण पनि निकास टाढिएको हो। केसीका मागलाई उनकै मात्र ठान्ने र मान्ने हो र त्यहाँबाट राजनीतिक स्वार्थ पूर्तिको झुन्ड बाहिरिने हो भने सरकार र केसी दुवैले नहार्ने गरी निकास खोज्न गाह्रो छैन। केसीको समर्थनमा भन्दै गर्न खोजिएको राजनीतिले मात्रै उनको अनसनलाई लम्ब्याएको चाहिँ सत्य हो। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।